मेरो भविष्य म आफै देख्न सकिनँ। अब म आफैसँग माफी माग्ने त होला भन्दै आफैसँग कुरा गरिरहेँ अनि आफैसँग रिसाएँ पनि। बिहानी पख भालेले उज्यालो भएको थाहा पाउँथेन होला, तर म त्योभन्दा छिटो ब्युँझिन थालेँ। अलार्मले मलाई उठाओस् भनेर सेट गर्थेँ, तर मैले नै उठेर अलार्म अफ गर्नुपर्थ्यो। दिन कसरी सुरु भयो र कसरी सकिन्थ्यो त्यो त पत्तै नभएको महिनौ बितिसकेको थियो। भविष्य सोच्थेँ, तर वर्तमान सोच्ने फुर्सद नै भएन। सपना रङ्गीन सजाएँ, तर आफ्नो सक्दो ज्याप सजाउन सकिनँ। भविष्यमा केही गरी खाउँला भनेर सोचिरहेँ, तर भविष्यको सोचाइले आफैलाई खान पुगेछ। कसैले भनिदियो जिन्दगी लामो छ, यसलाई धेरै मेहनत गरेर उज्यालो बनाउनेतर्फ लाग्नुपर्छ। तर कसैले भनिदिएन जिन्दगी एक बार मिल्छ, यसलाई रमाएर जे छ त्यसैमा चित्त बुझाउनुपर्छ। विवश थिएँ कि यो समाज अनि उनीहरूलाई अघि बढेर देखाउनु छ, जसले भन्ने गर्थ्यो फलानाको छोरो बिग्रिएर हिँड्यो, यसले जिन्दगीमा केही गरेछ भने मलाई मारिदेऊ। यही सब सुन्दा सुन्दा आफ्नोभन्दा भविष्यको लागि सोच्न थालेँ। अरूको लागि सोच्नु भनेको आफूलाई बिर्सिनु न हो। केही केयर त गर्थेँ, तर मेरो होइन, मेरो करियरको। यसरी नै वर्षौँ बित्दै गयो। न जिन्दगीमा सफल रहेँ, न कोही साथीभाइ आफन्त, न आफू नै। अहिले न आफू आफ्नो लागि छु, न आफ्नो ठान्नेहरूको, न मलाई सफल भएको हेर्न चाहनेहरूको लागि उसको इच्छा पुरा गर्न सकेँ, न मेरो बर्बादीमा रमाउनेहरूलाई उचाइमा पुगेर गिज्याउन सकेँ। र अन्त्यमा आफै आफूलाई आफूभित्र गुमाउन पुगेँ। मेरो कमजोरीको फाइदा लिन पुगेछ कोही। अन्त्यमा डिप्रेसनको शिकार बन्न पुगेँ। अहिलेको परिवेशमा कतै कतै सुनेको अनि देखेको कुरा समेटेर तयार पारेको यस कथा कसैको जीवनसँग मेल खाएको हुनसक्छ। त्यसैले भविष्यको धेरै सोचेर वर्तमानको खुसी नत्यागौँ अनि कसले के भन्छ भन्ने सोचेर आफ्नो मनले के चाहन्छ त्यसलाई व्यवस्था नगरौँ।